हामी चितवनको पर्यटकीय नगरी सौराहामा यतिखेर 14औं अन्तर्राष्ट्रिय हात्ती दिवस मनाउन जुटिरहेका छौँ। 50औं वर्ष लामो इतिहास बोकेको सौराहाको पर्यटनको विकासमा यहाँ सञ्चालित निजी हात्तीहरूको भूमिका अहम रहेको छ। सफारी पर्यटनको हिसाबले विश्वमै प्रसिद्ध सौराहाको पर्यटन हात्ती बिना कल्पना गर्न सकिँदैन। हात्ती चढेर एकसिँगे गैँडा, पाटे बाघ जस्ता दुर्लभ वन्यजन्तु अवलोकनकै लागि स्वदेश तथा विदेशी पर्यटक यहाँ आउने गरेका छन्। हात्ती दिवस मनाउँदै गर्दा आज हामीले हात्तीलाई मनपर्ने मिठा मिठा परिकारसहित वनभोज खुवाउँदैछौँ। हात्तीले वनभोज खाएको दृश्यले पर्यटक लोभिन्छन्। हात्तीलाई वनभोज गराउँदा त्यसले दुईवटा अर्थ राखेको हामीले पाएका छौँ। मिष्टान परिकारले हात्ती रमाउँदै गर्दा सञ्चार माध्यममा आएका समाचारले सौराहाको पर्यटन प्रवर्धनमा टेवा पुगेको छ। पर्यटन उद्योगसँग जोडिएको हात्ती पालन र व्यवस्थापनको काम चुनौतीपूर्ण बन्दै गइरहेको अवस्थामा हामी व्यवसायीहरूले राज्यसँग गरेका अपेक्षाहरू अहिलेसम्म पुरा हुन सकेका छैनन्। निजी स्तरमा पालेका हात्तीहरूलाई चरीचरण र घाँसको अभाव रहँदै आएको छ। हात्तीको चरीचरण र घाँसको उपलब्धता तथा बुढा भएका हात्तीहरूको व्यवस्थापनको लागि हामी सरकारसँग माग गर्दछौँ। जङ्गली हात्ती मानव बस्तीमा प्रवेश गरेर क्षति गर्दा सौराहाका निजी हात्तीको एकीकृत व्यवस्थापन जनस्तरबाट उठेको विषयमा हामी जानकार छौँ र यो विषयमा हामी व्यवसाय सकारात्मक पनि रहेको जानकारी गराउन चाहन्छु। हात्ती सफारीलाई व्यवस्थित गर्दै, थप व्यवस्थित गर्दै आधुनिकतातर्फ अग्रसर गराउन हात्ती जङ्गलवाक र हात्तीसँग नुहाउने कार्यक्रमलाई अगाडि बढाउन हामी तयार छौँ। वन्यजन्तुको चोरी सिकारी नियन्त्रण, विपदको बेलामा उद्धार, मानव वन्यजन्तु द्वन्द्व न्यूनीकरण र वन्यजन्तुको गणनामा यहाँ पालिएका निजी हात्तीको भूमिका उत्तिकै छ। हात्तीको इतिहास र महत्त्वलाई बुझ्दै गर्दा तत्कालीन राजा महाराजाहरूले पनि आफ्नो सोख शिकार खेल्न र वन्यजन्तुको आक्रमणबाट जोगिन हात्तीको प्रयोग गरेको देखिन्छ। विश्वमा हात्तीको महत्त्व संरक्षण र रक्षा गर्ने उद्देश्यले यो दिवस सन् 2012 देखि मनाउन थालिएको हो। नेपालमा पाइने हात्ती एसियन प्रजातिको हात्ती हो। प्राकृतिक तथा सांस्कृतिक रूपमा इतिहासको हात्तीको विशेष महत्त्व छ। विश्वमा हात्तीको सङ्ख्या घट्दै जानुमा चोरी सिकारी र वासस्थानको विनाश मुख्य कारण मानिँदै आएका छन्। बाघ गैँडा जसरी हात्तीको गणना नभए पनि नेपालमा जङ्गली र घरपालुवा गरी हात्तीको सङ्ख्या करिब 500 हाराहारीमा यकिन गरिए तापनि चितवनमा निजी स्तरमा अहिले 60वटाको हाराहारीमा छ। सौराहामा मात्रै निजी व्यवसायीहरूले करिब 45वटा हात्तीको संरक्षण र सम्वर्धन गर्दै आएका छौँ। भारतदेखि हात्ती भाडामा ल्याएर हात्तीको संरक्षण गर्दै यहाँ निजी क्षेत्रबाट हात्ती भित्रिएको इतिहास छ। सफारी पर्यटनको विकास हिसाबले चितवनलाई विश्वमा चिनाउन भूमिका खेलेको भूमिकाए जनावर हात्ती जोगाउन आवश्यक देखेर हामी संरक्षणमा तल्लीन छौँ। अन्त्यमा गैँडा र बाघ संरक्षणका कार्यक्रम जस्तै हात्ती संरक्षणको कार्यक्रम समेत ल्याउनु पर्ने अहिलेको आवश्यकता हो भन्ने हामीलाई लागेको छ।